नमस्कार। अहिले देशकै चुनावहरूको इपी सेन्टर बन्न पुगेको झापा क्षेत्र नम्बर 5 पुगेर फर्केपछि तयार पारिएको एस्प्रेसो सट हो यो। अन्यत्र जिल्लाका मान्छेहरू झापालाई एक नम्बर बाठा मान्छे बस्ने जिल्ला भनेर कुरो गरिराख्छन्, तर स्वयं झापा जाँदा भने परिस्थिति भिन्न देखिन्छ। नेता र आम नागरिक बीचको दूरी हेर्दा सिँगै जिल्लालाई कसरी आँखा चिम्लेर बाटो या औसत भनी सामान्यकरण गर्न सकिन्छ भनेर प्रश्न पनि उठ्छ। यस्तै बेलामा फेरि आइपुगेको छ प्रतिनिधि सभाको चुनाव। झापाको 5 नम्बर क्षेत्रमा उठेका केपी ओली र बालेन भने सांसद बन्न मात्रै होइन, प्रधानमन्त्री नै बन्न आपसमा प्रतिस्पर्धा गर्दैछन्। चुनावले सबै समस्या समाधान गर्ने होइन, तर समस्या छन् है भनेर सम्झाउन चाहिँ चुनाव जस्तो सजिलो विकल्प अरू नहुँदो रहेछ। एमाले अध्यक्ष ओली र रास्वपा वरिष्ठ नेता बालेन लड्दै गरेको झापा क्षेत्र 5 का गाउँ बस्ती घुम्यो भने यी कुरा अझै स्पष्ट हुन्छन्। यो साताका केही दिन अनलाइन खबरको टिमले झापाका बस्तीहरू चार्यो। सन्थाल, राजवंशी लगायत आदिवासीहरूमध्ये थुप्रैलाई नागरिकताको प्रमाणपत्र चाहिएको छ, लाल पूर्जा, मुआब्जा चाहिएको छ, रतुवा, कन्काई लगायत खोलाले कटान गरेका सम्पत्तिहरूको सुरक्षा चाहिएको छ। सुकुम्बासीहरूको समस्या अझै सुनवाई भएको छैन। स्वास्थ्य चौकी र अस्पतालहरूका राम्रा भवन त बनेका छन्, तर सेवा सुविधा छैन। स्कुल भवन बनेका छन् तर गुणस्तर छैन। यसैको रिजल्ट मात्रै हेऱ्यो भने पनि प्रष्ट हुन्छ झापा 5 को अवस्था कस्तो छ भनेर। शैक्षिक मूल्याङ्कनको अरू आधार र आँकडा झन् कस्ता होलान्। यही क्षेत्रमा 2048 साल यता 7 पल्ट चुनाव लडिसकेका छन् केपी ओलीले। 6 पल्ट जितेका छन्, 8औं पल्ट यसपालि लड्ने तयारीमा छन्। क्षेत्रमा उनले कतिपय काम नगरेका त होइनन्, तब त उनलाई एकपल्ट बाहेक सधैँ जितिराख्ने सुविधा प्राप्त थियो। ओलीलाई आफ्नो गृह जिल्लामा यसअघि कतिसम्म सहज हुने गर्थ्यो भने उनी कतिपल्ट त वारेस पठाएको भरमा आफ्नो उम्मेदवारीको मनोनयन दर्ता गराउँथे। उनी भुइँ तहमा व्यापक लोकप्रिय भएका दिनहरू समेत थिए कुनै बेला, तर यस बीचमा उनका कमजोरीहरू उजागर हुँदै गए। अनि त उनलाई देशभरि कतै प्रचार गर्न नगई झापाका टोलमा मात्रै होइन, घर घरभित्र घुसेर मतको लागि हात जोड्दै अनुरोध गर्नु परिरहेको छ। ओलीले गरेका अनेकौं कमी कमजोरीहरूमध्ये चारवटा कमजोरी मुख्य रूपमा यहाँ उजागर भएका छन्। 1, ओली पटक पटक पुनर्निर्वाचित भइराख्ने शोकमा यसरी मस्त भए कि आम मान्छेका दुःख पीडा उनका लागि खास लाग्न छोड्यो। बिजनेस टावर र औद्योगिक पार्कको रटना लगाउँदै गर्दा भुइँ मान्छेहरूका समस्या उनले चटक्कै भुले। दोस्रो, ओली यो बीचमा अनिर्वाचितहरूको घेराबन्दीमा यसरी परेछन् कि अहिले मतदाताहरूको बीचमा छिरेर यस्ता विषयको जवाफ उनले दिनु परिरहेको छ जुन विषय उनको जानकारीमै छैन। सुकुम्बासी र बाढी पीडितहरूको समस्याबारे उनको अनभिज्ञता केही दृष्टान्त हुन्। तेस्रो, केपी ओलीले जातीय सामुदायिक संवेदनालाई आक्रमण गर्ने गरी के बोलियो भन्ने भ्यो नै पाउन छाडेछन्। कार्यकर्ताहरूले यस्तो नबोल्नु न कमरेड भनेर सम्झाउँदा उल्टै थर्काउँदा रहेछन्। अनि तपाईँहरूले चाहिँ बोल्नु भएको छ त, मैले नबोले कसले बोल्छ, पार्टी बचाउन परेन। तर ओलीका गुइठाजन्य अभिव्यक्ति अनि उनका छौरा महेश बस्नेतका छौराजन्य अभिव्यक्तिले पार्टीको संस्थागत साख भने धर्मराइरहेको अब कसले सम्झाइदिने। चौथो, केपी ओली भ्लादिमिर जेलेन्स्कीदेखि पपुलिजमसम्मको सैद्धान्तिक भाष्य खडा गर्न यतिखेर लागिरहेका छन्, तर शक्तिमा आफू हुँदा पुटिन जस्तो बनेको अनि पपुलिजम अर्थात् प्रियतावादका नेपाली पितामह उनै ओली भएको निकट विगतको इतिहास सचेत नागरिकले बिर्सने कुरै भएन। कल्पना गरौँ त, व्यक्ति आफू निर्वाचित छ, उसलाई वरिपरिबाट घेरेर बस्ने चाहिँ अनिर्वाचितै अनिर्वाचित छन्। नाम यहाँ लिइराख्नु जरुरी छैन, हाम्रो पाठक दर्शकले आफै जान्नुहुन्छ। लोकतन्त्र तिनै अनिर्वाचितहरूले घेरेर बसिरहेका छन्। गौरादह र गौरीगञ्जका सुकुम्बासी बस्तीमा अनि चीन नेपाल औद्योगिक पार्क निर्माणको लागि छुट्याइएको जग्गा आसपासका नागरिक भेट्दा ओली मलिन देखिन्थे। उनलाई एकातिर आफू विगतमा प्रधानमन्त्री छँदा गरेका बाचा पुरा भएको नभएको एक एक जवाब दिन परिरहेको छ, अर्कातिर स्थानीय पालिकाहरूले गरेका गडबडी समेतमा आफू भागीदार बन्नु परेको छ। अघि मैले अनिर्वाचितहरूको घेराबन्दी किन भनेको हो भने ओलीसँगै चुनाव प्रचारमा गएका केही व्यक्तिहरूको नामै किटेर यतिखेर मतदाताहरू केपी ओलीको आलोचना गरिरहेका छन्। मतदाताहरूले ओलीलाई निर्वाचित गरेका हुन्, तर स्थानीयको विश्वास नै नभएका पात्रहरूको वरिपरि घुमेर बस्नु त भनेका होइनन्। तर केपी ओली यस्ता व्यक्तिहरूको वरिपरि केही हप्ता वा महिना होइन, वर्षौँ बसे यो बिचमा। त्यसैले झापामा यति बेला ती अनिर्वाचितहरूको होइन, स्वयं ओलीको आलोचना भइरहेको छ। यो कुरा उनी बडो विनयशील देखिँदै सुनिरहेका छन्। चुनावको मुखमा ओलीलाई आफ्नो स्वभाव विपरीत नम्र हुनुपर्ने बाध्यता छ। ओलीको मरिच झैँ चाउरिएको अनुहारका छेउछाउ तिनै अनिर्वाचितहरू फनफनी घुमिरहेका देखिन्छन्।
4पल्ट प्रधानमन्त्री भएका ओलीले जुन समस्या अहिले झेल्दैछन्, भोलि कथं कदाचित बालेन निर्वाचित भए भने त्यस्तै समस्या नदोहोर्याउलान् भनेर भन्न सकिँदैन। किनभने विगतमा काठमाडौँको मेयर चलाउँदै गर्दा बालेनमाथि महानगर कार्यालयको औपचारिक संयन्त्रबाट चाहिँ कम, तर आफ्नै निजी घेराबाट बढ्ता चलेको आरोप छ। उनले अनिर्वाचितहरूसँग बसेर काम गर्ने परम्परा स्थानीय तहबाटै सुरु गरिसकेका छन्। उपमेयरसँग, वडाध्यक्षसँग, कर्मचारीहरूसँग उनको ठाकठुक परिरह्यो, बाइपास पनि गरिराखे। उनको कार्यशैलीका कारण समस्या चर्किरह्यो, तर समाधान गर्ने काम चाहिँ भएन। पार्टी नेताका रूपमा होस् या सांसदका रूपमा बालेन आफ्नो टिमबाट चल्छन्। रासोपाको औपचारिक कार्य समिति र बालेनको सहयोगी टिम छुट्टा छुट्टै ढङ्गले चलिरहेको यति बेला स्पष्ट देख्न सकिन्छ। झापामा रासोपाको सम्पर्क कार्यालयमा बालेनको मात्र तस्बिर छ, रविको छैन। याद रहोस्, रासोपाको कुनै पनि कार्यालयमा तपाईँ छिर्नुहोस्, रविको फोटो त्यहाँ अनिवार्य राखिने गरेको छ, तर बालेनको सम्पर्क कार्यालयमा रविको कुनै तस्बिर राखिएको छैन। खास त फोटो नै राख्नुपर्छ भन्ने केही जरुरी छैन, तर एक अर्कालाई सक्दो मिनिमाइज गर्ने गतिविधि भने चुनावकै मुखमा समेत हामीले देख्नु परिरहेको छ। यसबीचमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन, जसलाई प्रधानमन्त्री नै प्रस्तावित गरिएको छ, उनीहरूबीच एकदमै थोरै मात्रै कम्युनिकेसन भइरहेको बुझिएको छ। फागुन 6 पछिको चुनाव प्रचार योजना अनि बाचापत्र निर्माणबारे दुई नेताबीच प्रष्ट समन्वय नभएको जस्तो महसुस हुन्छ। व्यक्ति एकातिर छ, विचार अर्कातिर, उम्मेदवार एकातिर छ, पार्टी अर्कातिर। तसर्थ यो हाम्रो लिडरसिपको र संस्कृतिको प्रश्न पनि हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनभने अहिले मतदाताहरू झापामा एमाले मात्र होइन, ओलीसँग जवाब खोजिरहेका छन्, रासोपा होइन बालेनको उपस्थितिसँग मतलब गरिरहेका छन्। चुनावपछि ओली वा बालेनमध्ये कसले जित्छन् या अर्को तेस्रो उम्मेदवार पनि कसैले विजेता बनेर अगाडि आउला, त्यो अहिले नै आकलन गर्नु अनुचित र अपरिपक्व हुन्छ। तर जसले जिते पनि अनिर्वाचितहरूबाट घेरिने ओली र बालेनको उस्तै उस्तै लाग्ने चरित्रले भने अब हारोस्।